न्यायिक समिति रहे तापनि हाम्रो नगरपालिकामा 94 जना मेलमिलापकर्ताहरू हुनुहुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 1 बमोजिमका 13 प्रकारका मुद्दाहरू न्यायिक समितिले फैसला गर्न पाउँछ भने 47(2) अन्तर्गतका 11 प्रकारका मुद्दाहरू न्यायिक समितिले मेलमिलापको माध्यमबाट निरूपण गर्न पाउँछ। यद्यपि 47(1) र 47(2) अन्तर्गत आएका दुवै प्रकारका मुद्दाहरूलाई पहिलो चरणमा मेलमिलापकर्ताहरूको माध्यमबाट निरूपण हुन्छ। 47(1) अन्तर्गतका मुद्दाहरू मेलमिलापकर्ता ज्यूहरूकोमा पुग्छ। सहमति भएको खण्डमा देवदह नगरपालिका न्यायिक समितिले लगतकट्टा गर्छ र असहमति भएको खण्डमा देवदह नगरपालिका न्यायिक समितिले फैसला गर्छ भने 47(2) अन्तर्गतका मुद्दाहरू मेलमिलापकर्ताज्यूहरूले सहमति भएको खण्डमा लगतकट्टा गर्छ न्यायिक समितिले, असहमति भएको खण्डमा न्यायिक समितिले एक चरणको छलफल गर्छ। यदि सहमति हुन सकेन भने हामी जिल्ला अदालत पठाउँछौँ। यद्यपि न्यायको क्षेत्रलाई न्याय निरूपण गर्नका लागि आजसम्म जुन न्यायिक समितिलाई न्याय सम्पादन गर्ने क्रममा सम्पूर्ण आदरणीय 94 जना मेलमिलापकर्ताहरूको अत्यन्तै महत्त्वपूर्ण योगदान छ। सर्वप्रथम न्यायको क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानको म नगरपालिकाको तर्फदेखि, न्यायिक समितिको तर्फदेखि मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। यहाँ सबैप्रति हार्दिक सम्मान, हार्दिक आभार, हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। सबैले सबैलाई एकचोटि ताली बजाइदिनु पनि म अनुरोध गर्न चाहन्छु। र म आफै पनि मेलमिलापकर्ता, हिजो राजनैतिक दलमा भइरहँदा म आफै पनि मेलमिलापकर्ता। त्यो सँगसँगै म निर्वाचित भइसकेपछि 74 सालमा मेलमिलापकर्ता उत्पादन गऱ्यौँ र गत वर्ष 81 सालमा हामीले मेलमिलापकर्ताहरू उत्पादन गरेका छौँ र हरेक वर्ष हामीले सूचीकृत गर्छौँ। सूचीकृत भएका मेलमिलापकर्ताहरूले जुन न्यायको क्षेत्रमा काम गर्न पाउनुहुन्छ, यदि सूचीकृत हुनुहुन्न भने त्यहाँ काम गर्न पाउनुहुन्न, त्यो कुरा पनि यहाँलाई जानकारी छ। र यो 3 दिने बसाइमा यहाँले जुन 48 घन्टा ट्रेनिङ लिएर 7 चरणमा कसरी विवादलाई निरूपण गर्ने भन्ने विषयमा यहाँले बिर्सिनु भयो कि भनेर पुनर्ताजगी तालिम र केही कानुनमा थपेका कुराहरू यहाँले सिक्नु भएको छ भन्ने कुरा मलाई लाग्छ। म आफै पनि न्यायिक समितिको संयोजकको हैसियतले र हाम्रा दुईजना न्यायिक समितिका सदस्य हुनुहुन्छ, पूर्व न्यायिक समितिका सदस्य पनि हुनुहुन्छ, तपाईँ सम्पूर्ण आदरणीय मेलमिलापकर्ताज्यूहरूलाई म के मात्रै भन्न चाहन्छु भने यहाँले न्याय सम्पादन गर्दा त्यो कुर्सीमा बसिरहँदा मेरो र तेरो भन्दा पनि मेरो मान्छे तेरो मान्छे नभनिकन निष्पक्ष ढङ्गले न्याय सम्पादन गर्नका लागि म तपाईँ सम्पूर्ण आदरणीय मेलमिलाप संयोजक मेलमिलापकर्ताज्यूहरूलाई न्यायिक समितिको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक अपिल, हार्दिक अनुरोध गर्न चाहन्छु।
विश्वसनीय, जवाफदेही र पारदर्शी पत्रकारिता। सेतोमसी.com।
Setomacy.com.